जय गोर्खा अनि नमस्कार। र अति व्यस्त भए तापनि गाडीमै बसेर पनि यो भिडियो नबनाइ नहुने भयो। दुईटा विशेष इस्युमा समर्थन भनौँ या विरोध गर्नै पर्ने। र पहिलो कुरा चाहिँ के छ भने आज कन्सर्न युथ अफ हिल्सका भाइ कुन्दन मुखियाले दार्जिलिङको चौरस्तामा धर्ना गरिरहेका छन्। पहाडको विडम्बना भन्नु या के भन्ने है, यहाँको राजनीतिक परिवेश यस्तो भन्ने कि के भन्ने, तर आज एकजना विद्यार्थीले विद्यार्थीहरूको इक्जाम आइसक्यो, यहाँनिर जुवा तास बेसी भयो, हौजी बेसी भयो भनेर चाहिँ यसरी धर्ना बस्नुपर्ने यो कस्तो स्थिति हो, यो एकदमै चिन्ताजनक बनेको छ। र आज कुन्दन भाइले जुन काम गरिराख्नु भएको छ, धर्ना दिएर जुन विरोध गरिराख्नु भएको छ अनि भनौँ विद्यार्थीहरूको हितमा जुन प्रकारले उहाँ बोलिरहनु भएको छ, त्यसमा चाहिँ हामी नवगठित यो जागृत गोर्खा संस्थाको तर्फबाट चाहिँ हामी एकदमै कुन्दन भाइलाई समर्थन जनाउन चाहन्छौँ। र साथसाथैमा पुलिस प्रशासन अनि पहाडको सत्तामा बसेका राजनीतिक दलले चाहिँ यस प्रकारको कुकार्य जुन प्रकारले भइरहेको छ, पहाडमा हौजीको नाममा जुन प्रकारले युवाहरूलाई गलत बाटोतर्फ लाने काम भइरहेको छ अनि विद्यार्थीहरूलाई एउटा डिस्टर्ब गर्ने काम भइरहेको छ, यो चाहिँ एकदमै सही भएको छैन। र कुन्दन मुखिया भाइले जे काम गरिरहेको छ त्यसमा हाम्रो समर्थन छ अनि भोलिको दिनमा परेको खण्डमा हामी उनको साथमा सडकमा आउनु पर्यो भने पनि हामी तयार हुनेछौँ। र पुलिस प्रशासन अनि राजनीतिक दलहरूले यसरी जनतालाई जे गर्दा पनि हुन्छ भन्ने एउटा गलत न्यारेटिभ स्थापित नगरोस् है, र उहाँहरूले चाँडै यो काम गरेको होस् र यो बन्द भएको होस्। कालिम्पोङमा विशेष गरी कालिम्पोङका पुलिस अधीक्षक योभन्दा अगाडि जो हुनुहुन्थ्यो, सँगसँगै अहिले जो आउनुभएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। कालिम्पोङमा पुलिस अधीक्षक हाम्रो अपराजिता राई आइपिएस हुँदाखेरिदेखि जुन प्रकारले कालिम्पोङमा यो हौजीहरू अथवा जुवा तास डायस भन्ने कुराहरू जुन प्रकारले बन्द गराइएको थियो त्यो आजसम्म यथावत छ। अनि कालिम्पोङमा कहीँ पनि हौजी खेलाइँदैन, डायसहरू खेलाइँदैन। र यसरी नजिकैको यो दार्जिलिङमा चाहिँ किन यस्तो भइरहेको छ? र कालिम्पोङका प्रशासनलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ उहाँहरूको यो एकदमै राम्रो कामको लागि। र दार्जिलिङमा चाहिँ पुलिस प्रशासनले किन यस्तो गर्दैछ, यसको चाहिँ हामी एकदमै घोर विरोध पनि गर्छौँ। र दार्जिलिङका विद्यार्थीहरू लागि जुन दार्जिलिङका युवाहरूको लागि जुन एउटा राम्रो काम हुनुपर्नेको सट्टा यस प्रकारको हौजी जुवा तास भइरहेको छ, यसको चाहिँ हामी एकदमै घोर विरोध गर्दै कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखिया भाइसँग हामी छौँ, उहाँको साथमा छौँ भनेर हामी सन्देश दिन चाहन्छौँ। र उनको समर्थन गर्दै जुन कार्यको विरोधमा उनी बसेका छन् त्यो विरोधमा हामी पनि छौँ। र दोस्रो कुरा चाहिँ हिजो मात्र डाक्टर कमल भुजेल जो चाहिँ खरसाङ दिलारामको हुनुहुन्छ, उहाँको पुर्ख्यौली जमिन जहाँ चाहिँ उहाँ आफैले जन्मिनु भएको, आफ्नो आमा बाउ बसेको एउटा घर अथवा घरेडी, र पछि उहाँहरूले आफ्नो नयाँ घर बनाइसकेपछि त्यो घरेडी पुरानो भएर त्यो ठाउँ छोडिएको ठाउँमा चाहिँ अवैध तरिकाले त्यहाँका अन्य समाजले भनौँ र त्यहाँका समाजभन्दा पनि अब समाजको नाममा अहिलेका सत्तासीन दलका जो समर्थकहरू भनौँ, क्याडरहरूले चाहिँ जुन प्रकारले उनको त्यो ठाउँमा आएर त्यो पूजाको स्थलहरू भत्काउने, त्यो किताब राखेको जग्गाहरू भत्काउने जुन कुकार्य गरेको छ त्यसको पनि हामी विरोध गर्न चाहन्छौँ। डाक्टर कमल भुजेल एकजना सजग युवा हुनुहुन्छ है, जाति माटोको लागि केही गर्नुपर्छ भनेर उहाँ लेख्नुहुन्छ, बोल्नुहुन्छ र यसरी लेख्यो बोल्यो भन्दैमा र उनीहरूको विरोध गर्यो भन्दैमा यसरी यो खालके काम है आफ्नै मान्छेले यसरी गर्नु चाहिँ एकदमै यो चाहिँ सही भएको छैन र यसको पनि हामी एकदमै घोर विरोध गर्छौँ। डाक्टर कमल भुजेलको साथमा हामी छौँ। उनले जुन आवाजहरू उठाइरहेका छन् त्यो निरन्तर हुन्छ। उनको आवाजलाई दबाउनुको लागि चाहिँ यो प्रकारको काम नगरियोस्। अनि आजको समयमा पनि त्यहाँका समाजले चाहिँ समाज बहिष्कार जस्तो एउटा काण्ड गरेर होइन, कमल भुजेल अनि उनको परिवारलाई चाहिँ समाज बहिष्कार गर्ने भन्ने जुन खालके कुराहरू हामीले सुन्यौँ त्यो चाहिँ एकदमै अवैध होइन, कानुनी रूपमा पनि त्यो सही भएको छैन र नैतिक रूपमा अनि यो सामाजिक हामी प्राणी भएको हिसाबमा पनि यो सही भइरहेको छैन र यसको चाहिँ एकदमै पुलिस प्रशासनले यसको जाँच गरेको होस् है। एफआइआर दर्ज भएको छ भन्ने सुन्दैछौँ, कुनै कारवाही भएको हामीलाई थाहा छैन र कारवाही भएको होस् भन्ने चाहिँ हामी चाहन्छौँ। र डाक्टर कमल भुजेलको साथमा पनि हामी छौँ र उनीमाथि भएको जुन चाहिँ अत्याचार छ, जुन अन्याय भएको छ, आफ्नै मान्छेले त्यो गरिरहेका छन्, त्यसमा चाहिँ हामी भोलिको दिनमा खुलेर अघि आउनु पर्यो, सडकमा उत्रिनु पर्यो भने पनि हामी उहाँको साथमा हुनेछौँ। र यसरी चाहिँ हाम्रो जमिनहरूलाई यसरी कमल भुजेलले जुन प्रकारले पन्बुमा प्रदीप भुजेलको जमिनको काण्ड हुँदाखेरि जुन प्रकारले उनले बोलेका थिए, उनले विरोध गरेका थिए, त्यसको बदला चाहिँ आज यसरी उनलाई उनकै घरको आफ्नै निजी जमिनमा बाहिरबाट आएर दखल गरेर यो जुन प्रकारले गरिरहेका छन्, यो चाहिँ एकदमै यो गलत है काम भइरहेको हामीलाई लागेको छ। र कमानमा त कसैको पनि कागजपत्र छैन, त्यो जमिन त कमानको हो भन्दै उनीहरूले उखेले हो, सबै जमिन कमानको हो, तर पुर्खा पुर्खादेखि बसिरहेको जमिन चाहिँ आफ्नो आफ्नो अधिकारमा छ, कागज छैन होला तर आफ्नो अधिकारमा छ। त्यो हुँदाहुँदै पनि यस खालको काम भएकोमा चाहिँ हामी एकदमै घोर।